आज कृष्ण जन्माष्टमीको महिमा अनि भगवान श्रीकृष्णको चमत्कारिक ज्ञान शक्तिको आज यथार्थमा अर्थ जानौँ। भगवान श्रीकृष्ण भगवान विष्णुको स्वरूप हुनुहुन्छ। उनी नारायणको साक्षात् दर्शन भगवान श्रीकृष्ण नै हुनुहुन्छ भन्ने श्रीमद् भागवत कथामा प्रष्ट वर्णन गरिएको पाइन्छ। स्कन्द पुराण, भागवत आदिमा महिमा पनि पाइन्छ। त्यसैले भगवान श्रीकृष्णको जन्म भएको यस दिनलाई कृष्ण जन्माष्टमीको रूपमा हिन्दू धर्मावलम्बीहरूले, सम्पूर्ण भक्तजनहरूले यस दिनलाई विशेष गरी कृष्ण पूजन, व्रत, उपासना सङ्कल्प गरी भगवान श्रीकृष्णलाई पाउने अभिलाषाले यस दिनलाई विशेष दिन अनि भगवान श्रीकृष्णबाट असीम कृपा पाउने उनको लीलाको महिमा, शक्तिको महिमालाई जान्न जिज्ञासु भई उहाँको नित्य कर्ममा तल्लीन भएको देखिन्छ। उहाँको ऐश्वर्य लीला आकर्षक शक्ति उहाँको बाल्य अवस्थादेखि नै विभिन्न शक्ति देखाउँदै आउनुभएका कथा शास्त्रहरूमा थुप्रै पाइन्छ। उहाँ स्वरकलाको ज्ञाता भएकोले उहाँको कलालाई जान्न योग्य वर्तमान युगमा नितान्त पनि देखिन्छ। भागवतमा प्रष्ट रूपमा आफ्ना सुयोग्य शिष्य अर्जुनलाई यसरी सम्झाउनु भएको छ, हे अर्जुन, अक्षरमा ओम पनि म नै हुँ, ज्ञानमा सर्वश्रेष्ठ वेद पनि मै हुँ, शक्तिमा विराट पनि मै हुँ र मन्त्रमा सर्वश्रेष्ठ गायत्री मन्त्र उच्च कोटिको मन्त्र पनि म नै हुँ भनेर यसरी अर्जुनलाई सम्झाउनु भएको छ। त्यसैले उहाँको सहस्र नाम पनि पाइन्छ। उनै नारायण श्रीहरि काली भगवतीको साक्षात रूपमा विराजमान उहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँ विष्णु भगवानको रूपमा पनि उहाँ नै हुनुहुन्छ। उहाँ राम भगवानको रूपमा पनि उहाँ नै हुनुहुन्छ। त्यसैले गाउँ गाउँ, सहर सहरमा हर्षोल्लासका साथ धुमधामले मनाउँदै आएका छन्। भगवान श्रीकृष्णको महत्त्व यति मात्रै नभई वर्तमान समयमा हरेक घरमा आमाहरूले आफ्ना छोराछोरीलाई राधाकृष्ण जस्तो असल गुणी ज्ञानी मेरा छोराछोरी हुन् भनेर भनेको पनि सुनिन्छ। यति धेरै महिमा लीला दुर्लभ मानिन्छ, जसले उहाँलाई व्रत, पूजन, उपासना गरी खुसी पार्न तल्लीन हुन्। वास्तवमा हाम्रो कर्मले प्रसन्न भई असीम कृपा दिने, शान्ति दिने, सन्तान सुख, धनमा वृद्धि, आकर्षक श्री वृद्धिको रूपमा उनै श्रीहरि नारायण भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँको विभिन्न अवस्थामा विभिन्न लीलामा उहाँको सहस्र नामले विराजमान भएको लीला अपरम्पार देखिन्छ। त्यसै गरी भगवान श्रीकृष्णलाई थुप्रै नामले पनि जान्न सक्छौँ, हामी पुकार्न पनि सक्छौँ। यो भागवत कथामा स्पष्ट यथार्थ रूपमा वर्णन गरिएको पाइन्छ। थुप्रै गुरुजनहरूको मुखारबिन्दबाट पनि भगवान श्रीकृष्णको अपरम्पार लीला शक्तिको महिमा ज्ञानको प्रचार भएको पाइन्छ। भगवान श्रीकृष्ण कल्की युगमा हाम्रो कर्मको आधारमा मन मनमा हरेक स्थानमा हरेक प्राणीको हरेक प्राणीमा उहाँको वास भएको पनि आभास हुन्छ। आज भगवान श्रीकृष्णको जन्माष्टमी हर्षोल्लासका साथ हिन्दू धर्मावलम्बीहरूले संसारभरि मनाउँदै आएका छन् र।